तपाईँ सूर्य चुनाव चिन्ह लिएर काठमाडौँ क्षेत्र नम्बर 1 को चुनावी मैदानमा प्रतिस्पर्धा गर्न ओर्लिनु भएको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि र मतदाताको दैलोसम्म पुग्दाखेरि चाहिँ के प्रतिक्रिया पाउनुभयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। अब अहिले उठाएको कुराहरू हामी अहिलेसम्म चाहिँ घर दैलोको सामान्य एक चरणमा पुगिसकेका छौँ। पार्टीको कामको विषयमा हामीले कमिटी परिचालनदेखि लिएर सबै मतदाताकोमा पुग्ने खालको वातावरण बनाएर हामी अहिले अगाडि छौँ र भर्खरै पनि म एउटा घर दैलो कार्यक्रम हुँदाहुँदै पनि त्यहाँ छोडेर आएको छु। बिहान पनि भएको थियो। आज सातौँ दिनदेखि हामी घर दैलोमा छौँ र पब्लिकले, जनताले यो क्षेत्रको स्थानीय उम्मेदवार पाएको कारणले गर्दा पनि हाम्रो पार्टी स्थानीय उम्मेदवार प्रस्तुत गरेको यसपालि भएको नाताले गर्दा पनि अत्यन्तै रोचक रूपमा हेर्नुभएको छ, खुसी व्यक्त गर्नुभएको छ। उहाँले एकदम स्नेहपूर्वक, आदर सम्मानपूर्वक सद्भाव व्यक्त गर्नुभएको छ।
पछिल्लो समय काठमाडौँ 1मा वामपन्थीहरूले चाहिँ बाह्य उम्मेद्वार ल्याएर थप्दाखेरि चाहिँ वामपन्थीहरू रक्षात्मक अवस्थामा पुगेको भन्ने एक किसिमको भाष्य स्थापित भएको थियो। यसपटक चाहिँ तपाईँ काठमाडौँ महानगरपालिकाको गणेश मार्गको तपाईँ स्थायी बासिन्दा होइन?
म काठमाडौँ यसमा अलिकति थोरै जोडौँ।
भन्नुहोस् त।
हिजोको इतिहास यो क्षेत्रको अघि पनि तपाईँ पृष्ठभूमिमा चर्चा गर्नुभएको छ। यो ऐतिहासिक क्षेत्र पनि हो, एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो र हामी जुन क्षेत्रलाई हिजो मदन भण्डारी, विद्यादेवी भण्डारी, मनमोहन अधिकारी, प्रदीप नेपाल जस्तो लिडरले क्षेत्र लिड गरेर जानुभएको थियो, निर्वाचित भएर जानुभएको थियो र कृष्णप्रसाद भट्टराई जस्तो प्रधानमन्त्री भएकै कारण यहाँ पराजित भएको ठाउँ हो, यही ठाउँ हो।
हो, यही काठमाडौँ क्षेत्र नम्बर 1।
एक मैले तपाईँलाई यो विषयमा किन जोड्न खोजिरहेको छु भने अब हाम्रो पार्टीले विगतमा 64देखि यहाँ निर्वाचन हार्दै आएको छ। त्यसको परिवेशमा अलिकति मैले तपाईँलाई भन्नुपर्छ, हाम्रो पार्टीले उम्मेदवारी दिने सिलसिलामा विगतमा अब हामीले गठबन्धनको सवाल गरौँ अथवा हाम्रो उम्मेदवारी पनि तल सिफारिस एउटा गर्ने अनि माथिबाट अर्को पठाउने यो खालको चलिआएको थियो। हामीले चारपल्ट त्यस खालको भएको छ। सुरुमा प्रदीप नेपाल, प्रदीप।
केन्द्र र केन्द्र।